एमसिसि पास गर्न अमेरिकाले जोडबल गर्नुको कारण के हो? ट्रान्समिसन लाइनमा नै किन एमसिसीको रकम खर्च गरिने भनिएको छ? गोरखपुरमा नै किन नेपालबाट ट्रान्समिसन लाइन लग्नु पर्यो? अनि त्यो लाइन चीनको स्वशासित राज्य तिब्बत पुर्याउने मिसन किन गरियो अमेरिकाले? किनकि दक्षिण कोरियाको नजिक एउटा टापुमा अमेरिकाले ठर्ड मिसाइल फिट गरेको छ। त्यो मिसाइल चलाउन 600 केबी लाइनको आवश्यकता पर्दछ। आउनुहोस् दर्शकवृन्द, आज हामी यस विषयमा गम्भीर छलफल गर्दैछौँ। भिडियो महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्नुहोला। अमेरिकाको संसदद्वारा अनुमोदित एक शक्तिशाली व्यापारिक कार्यक्रम हो एमसिसि। सन् 2004 को जनवरीमा अमेरिकामा कानुन सम्मत स्थापना भएको यो संस्थाको उद्देश्य विश्वको तेस्रो विश्वका देशहरूलाई अनुदान स्वरूप सहयोग गर्ने भनिएको छ। तर त्यहीँको राष्ट्रिय योजना रिपोर्टमा के भनिएको छ भने विकास र सहयोगको नाममा, सैन्य तालिमको नाममा, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नाममा, प्रविधिको नाममा एमसिसीको बाटो हुँदै आफूले इच्छा राखेको राष्ट्रिय स्वार्थ अनुरूप अरू देशमा प्रवेश गर्ने। सुरुमै यो तथ्य किन पेश गरिएको हो भने हामीले कुनै दुविधा नराखे हुन्छ कि एमसिसि पुरापुर इन्डो प्यासिफिक स्ट्राटेजीभित्र पर्दछ। यो रणनीति अन्तर्गत अमेरिकाले इन्डो प्यासिफिक कमान्ड भनेर सैनिक सङ्गठन समेत खोलेको छ। यो सङ्गठनले एमसिसि या अरू जुनसुकै कानुनको नियम अनुसार फलो गर्ने भनेको छ। अमेरिकाको मुख्य तीनवटा प्रमुख उद्देश्य पूरा गर्न उसले नेपालमा आउन जोड गरेको देखिन्छ। पहिलो, हिन्द महासागरलाई आफ्नो कब्जामा ल्याउने, त्यहाँ भएको सुन, चाँदी, हिरा, मोती, मणिदेखि लिएर अन्य बहुमूल्य वस्तुहरू आफूले उपभोग गर्ने, नेपालमा सम्भावित खनिज तथा स्रोत तथा साधनको पहिचान गरी उत्खनन गर्ने र त्यसमा कब्जा जमाउने, 20% नेपाललाई दिएर 80% अमेरिका लग्ने, चीनको आर्थिक गतिविधि विशेष गरी रोड एन्ड बेल्ट इनिसिएटिभ र अन्य विकासको गतिमा अवरोध गर्ने, विश्वमा आउँदो आफ्नो प्रतिस्पर्धी राष्ट्र चीनलाई बाधा अवरोध गर्न, सिधा हिसाबले भन्दा घाँटी निचर्न, आवश्यक परे सेना समेत ल्याएर एसियामा अशान्ति मचाउन र एसियाका दुई प्रमुख उदाउँदा राष्ट्र चीन र भारतबीच युद्ध गराउने, दुई देश मिल्न नदिने। यसले दीर्घकालीन रूपमा नेपाललाई फाइदा गर्दैन। एमसिसि पारित गर्नुभन्दा अघि 10 पटक सोचौँ, अध्ययन गरौँ, किन र केका लागि अमेरिका एमसिसि पास गराउन बल गरिरहेको छ। एमसिसीमा भएको हरेक बुँदाभित्र लुकेको अर्को उद्देश्य र बुँदाको रहस्य के हो? तत्कालमा नेपालमा देखिएको आर्थिक अभावमा एमसिसीबाट प्राप्त पैसाले केही राहत मिल्ने देखिए तापनि यसले भविष्यमा ठूलो नकारात्मक प्रभाव पार्दछ। यसबाट राष्ट्रियता गुम्ने डर छ। संसदबाट नै एमसिसि पास गर्दा उनीहरूको कानुन नेपालमा हाबी हुन्छ। त्यसपछि के साँच्चीकै महाशक्ति राष्ट्र अमेरिका नेपालमा हाबी हुँदै गयो भने हामी प्रतिकार गर्ने हैसियत राख्दछौँ त? त्यो कल्पना नै गर्न सकिँदैन। यसकारण पनि समयमै यो खारेज गर्नुपर्दछ। अब चर्चा गरौँ किन नेपालमै एमसिसि पास गर्न खोज्यो अमेरिकाले। पुँजीवादी राष्ट्र अमेरिकाले बुझेको छ कि धनबाट नै संसारमा सबै थोक सम्भव छ। आर्थिक रूपमा उदाउँदो राष्ट्र चीन आगामी दिनमा अमेरिकाको लागि बाधक र प्रतिस्पर्धी हुन सक्छ। अबको 30 वर्षमा विभिन्न योजनाबाट अमेरिकालाई उछिन्ने उद्देश्य चीनले राखेको छ। यदि त्यसो भएमा अहिले अमेरिकाले संसारलाई जसरी हरेक तवरले आफूद्वारा नियन्त्रित गरेको छ, यो अन्त्य हुनेछ। चीनले सोचे जस्तै अबको 30 वर्षपछि चीनले विकास र अर्थतन्त्रमा अमेरिकालाई जित्यो भने अमेरिकी साम्राज्यको हालत कस्तो होला? चीन र भारतले संयुक्त रूपमा हिन्द महासागरको भरपूर सदुपयोग गरे भने सन्देह नै छैन कि अमेरिका सधैँ तल खस्दछ। यो शताब्दीको मध्यमा एसिया मध्यशक्तिको केन्द्रको रूपमा स्थापित हुन्छ। विश्वलाई एसिया र दक्षिण एसियाले नियन्त्रणमा लिनेछ। एसियाको मानिस रोजगारीको लागि युरोप तथा अमेरिका जाने होइन कि त्यहाँका मानिसहरू कामदार भिसामा यहाँ आउनै पर्ने स्थिति आउँछ। यसकारण यही कुरालाई बिगार्न अमेरिका नेपालमा एमसिसीको माध्यम बनाएर प्रवेश गर्दैछ। चीनलाई विकासबाट रोक्न र हिन्द महासागरलाई आफ्नो कब्जामा लिनको लागि नेपाल अमेरिकाका लागि महत्त्वपूर्ण भूमि बनेको छ। नेपालीले नेपालमा एमसिसि लागू गर्नु अघि जति हेरफेर गरे पनि अमेरिकाको कानुनमा आवश्यक पर्दा एमसिसीको विधान संशोधन गर्न सकिनेछ र सेना पनि प्रयोग गर्न सकिनेछ भन्ने कुरा लेखिएको छ, जसले भोलि चीनसँग ठूलो मनमुटाव भयो भने अमेरिकाले नेपालमा अमेरिकी सेना भित्र्याउँदछ र नेपालबाट चीन अमेरिका युद्ध हुने सम्भावना रहन्छ। एमसिसि बुँदा हेरफेर गरेर अर्थात् हटाएर पास गरौँ भन्ने विषय अहिले चर्चामा रहेको छ। के यो बुँदा अमेरिकाले सहजै परिवर्तन गर्ने सम्भावना छ? एमसिसि अमेरिकाको कानुन अनुसार सञ्चालनमा छ।
अमेरिकाले कसरी आफ्नो कानुन नेपालको हितको निम्ति परिवर्तन गर्छ? अझ विज्ञ भनाउँदाहरू भन्दैछन् सरकारले जनतालाई प्रष्ट रूपमा भन्न बुझाउन सकेनन्। सरकारले नसकेको होइन, नचाहेको हो। सरकारले राम्ररी बुझेको छ। नागरिकलाई एमसिसीको बारेमा प्रश्न आयो भने झनै धेरै जोखिम सरकारले यति बेला देखिरहेको छ। हामीले बुँदा मात्र अध्ययन गर्ने होइन, अन्तर्राष्ट्रिय रणनीति, राजनीति, विगतमा अन्य राष्ट्रमा भएको प्रभाव पनि हेर्नुपर्छ। किन श्रीलङ्काले बहिष्कार गर्यो, सबै बुझ्नु आवश्यक छ। साइकोलोजी तथा राजनीति शास्त्रको दृष्टिकोणबाट पनि अवलोकन गर्नुपर्दछ। एमसिसी यदि अनुदान मात्र हो र स्वार्थ थिएन भने किन संसदबाट नै पास नगरी नहुने हो र किन यति धेरै अमेरिकाले नेपालमै आएर दबाब दिइरहेको छ त? अरू माध्यमबाट पनि सहयोग गर्न सक्थ्यो नेपाललाई। विद्युत ट्रान्समिसन लाइनमा नै किन एमसिसीले प्राथमिकता दिएको छ? स्पष्ट छ, चीनद्वारा निर्माण हुन लागेको रेलमार्ग तथा व्यापारिक बाटो रोक्न दक्षिण कोरियाको एउटा टापु छ। त्यो टापुमा अमेरिकाले ठर्ड मिसाइल राखेको छ। उक्त मिसाइललाई अपरेट गर्न अग्लो स्थानमा रहेको 400 केबी लाइन चाहिन्छ। त्यो नेपालबाट पनि सम्भव छ। साथै गोरखपुरमा भएको ट्रान्समिटर लाइनभन्दा केही किलोमिटर पूर्वमा परमाणु भट्टी छ। त्यहाँबाट पनि 400 केबी लाइन तानेर तिब्बतमा एन्टी चाइनिज क्रियाकलाप गर्न मद्दत पुग्दछ। अमेरिका यतिसम्म बाटो छ कि उसले अरूसँग युद्ध गर्दा समेत आफ्नो भूमि प्रयोग गर्दैन। ऊ आफ्ना जनता बचाउन, विकसित संरचना जोगाउन र अरू भूमि प्रयोग गर्न एमसिसीको बहानामा केही रकम खर्च गर्दछ। यसर्थ समयमै एमसिसी खारेज हुनुपर्दछ। एमसिसी अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजी आइपिएसको अङ्ग हो। आइपिएस सैन्य सङ्गठन भएकाले नेपाल यसमा सहभागी हुनुहुन्न, किनकि नेपालले असंलग्न परराष्ट्र नीति लिएको छ।